आमा ल बाबाले ल हाउसफुल, सबै हाउसफुल ल। 5 बजी। हिजो शुक्रबारबाट प्रदर्शन भएको चलचित्रहरू जारी 2 र मन बिनाको धनले हिजो पहिलो दिनको ओपनिङ कलेक्सन कति कति गरेर आज दोस्रो दिन यी चलचित्रहरूको online booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा कलेक्सन रिपोर्ट तयार पारेका छौं। साथै कार्तिक 14 गतेबाट प्रदर्शन भएको परान चलचित्रको पनि आजको कलेक्सन रिपोर्ट तयार पारेका छौं। भिडियोलाई अन्तिमसम्म हेरी कमेन्ट गर्न नभुल्नुहोला। आज शनिबार बिदा भएकाले पनि बिहानैदेखि जारी 2ले आक्रामक र हाउसफुलको व्यापार गरिरहेको छ। उपेन्द्र सुब्बाको निर्देशमा तयार भएको जारी 2लाई रामबाबु गुरुङ, मधु मिजा र जीवन गुरुङले निर्माण गरेका हुन् भने चलचित्रमा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, सिर्जना निलेङ्खु लगायतको अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको यो फिल्म 2079 सालमा ब्लकबस्टर बनेको जारी 2 को सिक्वेल हो। यो चलचित्रले पहिलो दिन नै 2 करोड 15 लाखको ओपनिङ कलेक्सन गरेको थियो र लाइफ टाइम 17 करोड 48 लाख माथिको व्यापार गरेको थियो। त्यस्तै जारी 2ले हिजो पहिलो दिन 1 करोड 90 लाख भन्दा माथिको कलेक्सन गरेको अनुमान गरिएको छ। आज दोस्रो दिन शनिबार पनि advance booking, door sale ticket बिक्री र अकुपेन्सीलाई आधार मानेर हेर्दा बिहानको सोहरूमा 50 देखि 60% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 90 देखि कुनै कुनै हलमा 100% सम्म लिएको देखिन्छ। साँझ र रातिको सोहरूमा पनि 90% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसैले आज दोस्रो दिनको कलेक्सन जारी 2ले झण्डै 2.5 करोड भन्दा माथिको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यता गायक अशोक दर्जीको जीवनकथामा आधारित रहेको फिल्म मन बिनाको धनलाई टंक बुढाथोकीले निर्देशन गरेका हुन्। यसमा अशोक दर्जी स्वयं मुख्य भूमिकामा छन् भने उनी सहित सन्तोष पन्त, रमा थपलिया, सरोज खनाल, निता ढुङ्गाना, रमेश विश्वकर्मा, भोला सापकोटा, बुद्धि तामाङ, रविन्द्र झा, उत्सव सापकोटा, एआर बुढाथोकी, बिना राउत लगायतको अभिनय रहेको छ। यो चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा केएफएस खल्ती जस्ता online apps, occupancy, door sale ticket बिक्रीको आधारमा हेर्दा बिहानको सोहरूमा 20 देखि 30% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 70% देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 60 देखि 65% सम्म लिने देखिएकाले आज पनि मन बिनाको धन चलचित्रले झण्डै 50 देखि 60 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसको पनि हामीले केएफएक्समा देखिएको अनलाइन टिकट बुकिङको लाइभ रेकर्ड गरेका छौं। त्यस्तै राम्रो वर्डमाउथका कारण सो बढाएर 103 सो सहित प्रदर्शन भइरहेको बाबु छोराको भावनात्मक सम्बन्धमा आधारित परान चलचित्रले हलमा दर्शकहरूको रुवाबासी नै चलाएको छ। फिल्म हेर्दा दर्शकहरू हलभित्रै रोएका केही भिडियोहरू टिकटकमा नै भाइरल भएका छन्, जसले फिल्मको लोकप्रियता अझ बढाएको छ। विशेष गरी कलाकार निर शाहको अभिनयले दर्शकहरू बढी प्रभावित भएको देखिन्छ। दीपक प्रसाद आचार्यको निर्देशनमा बनेको फिल्ममा निर शाह सहित मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। आजको यस चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 30 देखि 40% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 90% सम्म देखिएको छ भने साँझ र रातिको सोहरू हेर्दा 70 देखि 80% सम्म अकुपेन्सी लिने देखिन्छ। त्यसैले आज परान चलचित्रले पनि 70 देखि 80 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब भने लागौं आज बिहान 6 बजी गरिएको केएफएसमा अनलाइन टिकट बुकिङको लाइभ रेकर्डतर्फ। ल बिहान हामीले 6 बजी केएफएसको रेकर्ड हामीले यसरी रेकर्ड गरेका छौँ। कस्तो छ त? ल जारी 2 को ल भक्तपुरमा राम्रो छ, यस्तो छ है, हाउसफुल छ है सबैमा। 5:15 को पनि यतिको छ, 8 बजी रातिको पनि रातै भइसकेको छ होइन। अब डोर सेल टिकट पनि त्यतिकै बिक्री हुन्छ। ल 2:15 को यस्तो छ। अब 5:15 को ल छाया सेन्टरमा है त यो। ल 8 बजी रातिको पनि, ल 10 बजी बिहानको, 10 बजी बिहानको पनि यतिको भइसकेको छ। 3:30 को, ल 3:30 को नि हाउसफुल हुन लागेको छ। ल सिटी स्क्वायर मलमा ल रातै छ। 9:45 को ल रातिको पनि एक दुईजनाले काटिरहेछ। सिभिल महलमा नि आधी उधी भइसकेको छ, 50% भन्दा माथि नै छ। ल यहाँ लगभग 80% भन्दा माथि छ 2:30 को। अब यसमा पनि यहाँ लगभग 20% भन्दा माथि छ। 8 बजी रातिको ल यसमा 5% छ। अब दरबार स्क्वायर मलमा ल ठिक ठिकै छ, दुईटा सो छ। ल यहाँ अब जाउँ लबिङ महलमा जारी 2। ओ वा वा वा, ल हाउसफुल हाउस आम ल ठाउँै छैन। ल 5:30 को ल यस्तो छ, 8:30 को ल 8:30 को नि भरि नै लागेछ। रेसिङ महलमा ल यतिको देखियो। 2 बजीको यतिको देखियो। 8:15 को यस्तो छ साँझको। 10 बजी राति, 10 बजी राति चाहिँ टिकट अनलाइन टिकट छैन। अब जाउँ काठमाडौँदेखि बाहिर दमौलीमा जारी। ल 9:15मा यतिको देखियो। ल बिहान 9:15मा। 12 बजी, 12 बजी यतिको छ। 2:45, 2:45मा यतिको छ। 5:30, 5:30मा पनि लगभग लगभग एक दुईजनाले काटिसकेका छन्। 8:15मा दमौलीमा चाहिँ ठिकठिकै मात्रै छ है जारीको। ल अब जाउँ इटरीमा। इटरीमा कस्तो छ त भन्दाखेरि जारी 2को 5वटा छ। ल यसमा पनि लगभग लगभग बिहानै 10 बजीको हाउसफुल। ल अब यसमा त हाउसफुलै भयो। ल 1 बजीको त ल 2 बजीको 3 बजीको सो यस्तो छ। 6 बजी राति साँझको। ल 9:15 रातिको 9:15सम्म रातै छ है त। ल गऱ्यो गऱ्यो, ल जारीले गऱ्यो। ल नेपालगञ्जमा जारी। ल नेपालगञ्जमा जारी कस्तो त 9 बजी बिहान। ल यसमा नि अलिअलि भर्नै बाँकी छ। 12 बजीको यतिको छ। 3 बजीको नि ठिकठिकै छ। 8:45को खाली नै छ भन्दा नि हुन्छ। अब जाउँ नारायणघाटमा जारी 2। ल 1 बजीको पिएम भनेपछि दिउँसो। ल दिउँसो बिहानको सोहरू थिएन रहेछ। 6 बजीको कतिको, 11 बजीको यसमा चाहिँ बिहान थिएछ। 3 बजीको साँझको। ल 4:45को पनि ठिकठिकै छ। अब जाउँ कहाँ जाउँ भन्दाखेरि ब्याक जाउँ बुटवलमा जारी 2। ल बुटवलमा चाहिँ 11:30को। आमा ल हाउसफुल। ल 2 बजी। ल दुईवटा सो रहेछ, फुल भइसकेको छ। ल अब जाउँ पोखरामा। पोखरामा जारी 2। आज नि बवाल गर्छ है, 2 करोडभन्दा माथि नै गर्छ कि आज पनि यसले। ल 1 बजी यस्तो छ। अब यो त अनलाइन टिकट, त्यो पनि केएफएक्सको माथि, खल्तीको हामीले रेकर्डै गरेको छैनौँ होइन, अन्य हलहरूको। अब त्यसै प्रत्यक्ष टिकट काट्ने पनि त्यत्तिकै हुन्छन्। अब वीरगन्जमा जारी 2, दुईवटा सो रहेछ यसमा पनि, यसमा चाहिँ खाली छ है। 3:15को नि, 3:15को चाहिँ भरेन, दुई तिनजनाले काटिसकेको छ। ल बिर्ता मोडमा जारी 2। ल यसमा त रातमै होला। ए ल 10:15 के हो यस्तो? आमामा ल, आमामा ल फुल, ल सबै फुल। ल 1:45, 1:25को पनि सबै ल कुनै खाली छैन, टिकटै छैन। ल 7 बजी रातिको 7 बजी हो, साँझको 7 बजी। ल आमामा ल 10 बजीको नि हाउसफुल हुन लागेको छ रातिको। ल 10:40को, 10:40को नि ल थोरैले मात्रै भरिनु भएको छ। ल यस्तै छ। जारी 2ले पनि आज फाँडे भयो। अब जाउँ परान चलचित्रको कस्तो छ त काठमाडौँमा परान। ल परानको 11:15। आमामामा ल बाबाले ल हाउसफुल, सबै हाउसफुल। ल 5 बजीको परानले गरे पूर्णबहादुरको सारङ्गी जत्तिकै हुने भयो क्या यो फिल्म चाहिँ, त्यत्तिकै वडा माउथ राम्रो भइरहेछ होइन, एकदम राम्रो छ। फेरि दर्शकहरू रुएको फिल्म भनेपछि कमेडी एक्सन भन्दा पनि आमामै कमेडी एक्सन भन्दा पनि सामाजिक कथावस्तु नै नेपाली फिल्म चाहिँ चल्ने हो क्या। ल आमामा बवाल छ, बवाल छ। ल खतरा गऱ्यो परानले, खतरा गऱ्यो। ल 2:45 इ हाउसफुल। आमामा ल सिभिल मल आमा ल सबलाई पछि पारे है परान चलचित्र, सबलाई पछि पारे। 9:15को ल अब दरबार सिनेप्लेक्समा, ल यो दरबार सिनेप्लेक्समा पनि 3टा सो छ, यसमा नि हाउसफुल हुन लागेको छ। 8:15को पनि रातै भइसक्यो। लभिङ मल आमामा कुन चाहिँ हल खाली छ ल, टिकटै पाउँदैन। ल आमामा ल 8:15 ल गर्नु पऱ्यो। रेसिङ मलमा ल यतिको देखियो। ल यहाँ नि यतिको देखियो। 7 बजीको आमा ल परानले गरे, परानले गर्नु गरे। काठमाडौँ बाहिर दमौलीतिर जाउँ, यहाँ परान। ल 11 बजी आमामामा हेर्नु त ल खतरा गरेछ है परानले चाहिँ आज झन् शनिबार। ल जारी भन्दा नि राम्रो छ है परानको लु अनलाइन बुकिङ चाहिँ। अब जाउँ हामी दमौलीमा जाउँ परान। ल 11 बजीको एउटा सो छ, यसमा नि लु रातै भइसक्यो। अब जाउँ इटरीमा, हेपेको खोलाले बगाउँछ भने चाहिँ यही हो कि। लु हाउसफुल, सब हाउसफुल, बिहानै हाउसफुल। ल हेपे खोलाले बगाउँछ भने सबैभन्दा कम 64वटा सो मात्रै सुरुमा पाएको चलचित्र अहिले हेर 103 सो सहित प्रदर्शन भएको छ। ल आमामामा, ल 3:45को नि यतिको छ, 5 बजीको यतिको छ रातिको। ल खतरा गरेको जालमा। यी यस्तो हो नि त बुकिङ हुने त, अनलाइन बुकिङ भने चाहिँ यस्तो हुन्छ क्या, हेर्नु मजा आउने चाहिँ। ल बबालै गरेछ, बबाल ल परानले गर्ने भयो। ल बुटवलमा जाउँ, बुटवलमा परान 5 बजीको एउटा सो मात्रै छ। ल ए आमामा, अझै सोहरू बढाउने सम्भावना धेरै छ है। ल अब जारी 2 र मन बिनाको धनको वडा माउथ राम्रो आएन भने चाहिँ परानले अझै धेरै सोहरू लिन्छ है त। ए आमा, ल वीरगन्जमा चाहिँ कस्तो छ त परान? हिजो वीरगन्जमा थिएन, आज रहेछ परान। ल यतिको भरिसक्यो यहाँ पनि। अब बिर्तामोडमा कस्तो छ त परान पूर्वमा? ल 4 यी आमामा, हाउसफुल, एउटा सो रहेछ फुल। मन बिनाको धन ठुलो कि धन बिनाको आमामा, ल धन बिनाको मन कि मन बिनाको धन चाहिँ यस्तो छ है। ल आमामा, ल हाउसफुल आज बवाल गरेछ है, बवाल गरेछ। ल मन बिनाको धनले पनि आज शनिबार हो, सबैको बिदा, 5 बजी। ल प्रायः स्टुडेन्टले हेर्छ नि त यस्तो फिल्महरू, किनभने ल सो यतिको राम्रो छ। ल हाउसफुल सो चाहिँ थोरै छ तर राम्रो छ है यतिको अनलाइन बुकिङ यतिको हुनु धेरै राम्रो कुरा हो। ल बुटवलमा एउटा सो छ 3 बजीको। ल यसमा नि रात रातै छ है। अब अर्को भनेको इटहरीमा मन बिनाको धन ठुलो कि ल 11:15मा। ल यतिको देखियो हाउसफुल हुन लागेछ। अब जाउँ नेपालगञ्ज मन बिनाको धन। ल यतिको देखियो, ठिक ठिकै छ है। अब नारायणघाटमा मन बिनाको धनले 8:15मा ल एकजनाले काटेछ, अलिकति सो चाहिँ कम छ तर राम्रै छ। अनलाइन बुकिङ यतिको राम्रै हो। बुटवलमा मन बिनाको धन 8 बजी रातिको एउटा सो रहेछ, ठिक ठिकै छ। अब जाउँ पोखरामा मन बिनाको धन कस्तो छ त? ल एउटा सो छ, ल ठिक ठिकै छ। हुन त बिहान 6 बजी नै हामीले रेकर्ड गरेका हौँ। ल वीरगन्जमा मन बिनाको धन एउटा सो छ 12:15को। ल यसमा पनि अलि रातो भइसकेको छ। अब जाउँ लास्ट बिर्तामोडमा मन बिनाको धन कस्तो छ त बिर्तामोडमा चाहिँ? ल ल गर्नु चाहिँ गरेछ है, खतरै गरेछ। ल बिर्तामोडमा खतरै गरे मन बिनाको धनले। ल।